नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनमा यहाँलाई स्वागत छ र आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ। आज हामीले नेपाली फिल्म इन्डस्ट्रीबाट एकजना व्यक्तित्वलाई निम्ताएका छौँ है, र उहाँलाई हामीले सानो पर्दादेखि ठुलो पर्दासम्म देख्दै आएका छौँ एज अ हास्य कलाकार, र सँगसँगै उहाँलाई हामीले अब भने नेपाली फिल्म इन्डस्ट्रीमा एज अ निर्देशक पनि देख्न पाउँदैछौँ। छिट्टै नै उहाँको नयाँ फिल्म रिलिज पनि हुँदैछ होइन, र उहाँसँगको एउटा कुराकानी गजबको हुनेछ आजको बसाइ भन्ने मलाई लाग्छ, र एउटा गजबको परिकार पनि हामीले देख्न पाउँछौँ कार्यक्रमबाट। र हामी अब धेरै पनि नबोलौँ होला, धेरै बोल्यौँ भने उहाँले मुखमै हानिदिनुहुन्छ। यति भनिसकेपछि थाहा पाइसक्नुभयो, आज हामीसँग कलाकार निर्देशक शिवहरि पौडेलजी कार्यक्रममा हुनुहुन्छ। उहाँलाई अब हामी किचन सेटमा भेट्छौँ, के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि किचनमा गएर नै थाहा पाउँछौँ। हामी किचन सेटमा आइसक्यौँ कार्यक्रम सेलिब्रिटी किचनको, र मैले यहाँलाई अघि नै भनिसकेँ आज हामीसँग कलाकार निर्देशक शिवहरि पौडेलजी एज अ गेस्ट आइसक्नु भएको छ भनेर, र उहाँ हुनुहुन्छ। शिवहरि दाई नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते नमस्ते।
आज त गजबको देखिनु भएको छ है, पुरा एप्रोन लाएर टक्क।
अस्ति नै तपाईँले दाइलाई के बनाउन आउँछ भनेर सोध्नुभयो। अब मैले चाहिँ पुरै नेपाली नै खाना, यो ढिँडो र गुन्द्रुक अहिले एकदमै पपुलर पनि छ।
हजुर,
गुन्द्रुक त त्यति ठाउँमा नखालान् अहिले, तर अहिले जुनसुकै रेस्टुरेन्टहरूमा जाँदाखेरि पनि ढिँडो अक्सर मान्छेले खान थालेका छन्। ढिँडो रोटी स्वास्थ्य सम्बन्धी अलिकति मान्छेले ख्याल गर्न थालेका छन्, किनकि यो चिजलाई पहिला गरिबले खाने, गाउँघरतिरको मान्छेले खाने भन्ने किसिमको मात्रै हुन्थ्यो। तर अहिले आएर चाहिँ धनीहरूले पनि यही ढिँडो रोटीहरू खान थाल्नु भएको छ। तर आज चाहिँ म यहाँ ढिँडो बनाएर देखाउन खोज्दैछु।
वाउ,
ढिँडो र गुन्द्रुक मैले अहिले चाहिँ फापरको पिठोको बनाउन खोजेको छु। त्योभन्दा अगाडि चाहिँ म गुन्द्रुक बनाउँछु। यो गुन्द्रुक चाहिँ अहिले मैले भिजाएर राखिदिइसकेको छ यो गुन्द्रुक, किनकि यो अलिकति नरम होस् भनेर, किनकि सुक्खा भयो भने भरे यहाँ तेलमा हाल्दाखेरि अलिकति डढ्ने सम्भावना हुन्छ छिटै। यो गुन्द्रुकमा प्याज हाल्दा पनि हुन्छ, नहाल्दा नि हुन्छ, प्याज जरुरी चाहिँ होइन। त्यहाँ प्याज छ, धनियाँ जिराको धुलो छ, सकभर चाहिँ हरियो खुर्सानी खानु भन्छन्, किनकि हरियो खुर्सानी खायो भने चाहिँ अब भिटामिन सी पनि पाइने, अनि त्यसले आँखालाई पनि राम्रो गर्छ अरे, ब्लड सर्कुलेसनलाई पनि राम्रो गर्छ भन्ने छ।
हजुर,
अनि गोलभेडा पनि हाल्छौँ हामी टेस्टको लागि। त्यसले गर्दाखेरि अलिकति प्याज पनि। गुन्द्रुक पकाउन एकदम छिटो पनि हुन्छ, किनकि पहिला पहिला मान्छेहरूले गुन्द्रुक रोजेको कारण त्यो पनि हो कि छिटो काममा जानुपर्छ नि त, छिटो छिटो बारीमा जानुपर्छ, घाँस काट्न जानुपर्छ, अनि त्यो ढिला तरकारी भयो।
हो, हजुर,
त्यो बेलामा त फेरि काठको आगो हुन्थ्यो, अनि त्यो दाउरा बालेर गर्नुपर्ने आगो, त्यसले अहिलेको जस्तो ग्यासले जस्तो छिटो पनि गर्दैन थियो। अनि यो गुन्द्रुक चाहिँ त्यसै पनि गाउँघरतिर त मेरै आमाहरूले पनि यो गुन्द्रुकको एउटा टुक्रा त्यतिकै उ गरेर साँधेर कुटु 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 खाँदै उ गर्दै पनि काममा जानुहुन्थ्यो।
साँधेर पनि खान्थ्यो है।
हामी पनि खान्थ्यौँ।
मुखमै पानी आयो है यस्तो रसिलो खानेकुराको कुरा गरेपछि त।
भटमास हाल्छु।
तपाईँ जन्मिनु भएको हेटौँडामा है, त्यहीँ नै हुर्किनु भएको ठुलो हुँदासम्म?
म हेटौँडामा जन्मेको, म अझ हेटौँडाभन्दा पनि म अम्लेखगञ्जमा जन्मेको।
ए हजुर
अम्लेखगञ्ज त्यति बेला मकवानपुर जिल्लामै पर्थ्यो, पछि आएर बारा जिल्लामा पऱ्यो।
हजुर,
अनि मेरो नागरिकता चाहिँ मकवानपुर जिल्लाकै बन्यो। त्यसपछि 32 सालमा हामी हेटौँडा आयौँ, पढ्न पनि त्यहीँ पढेँ। 3-4 वर्ष मात्रै बसेँ हेटौँडामा एसएलसीसम्म। त्यसपछि 40 सालमा काठमाडौँ आएको आएँ। ढिँडो बनाउन अझै पनि बिर्सेको छैन, किनकि मेरो आमा 98 वर्षको हुनुहुन्छ।
आएको आएकै।
आमालाई ढिँडो मनपर्ने, भात त्यति खानुहुन्न, अनि आमालाई कहिलेकाहीँ बनाइदिन नि पर्ने हुन्थ्यो। तर धेरै जस्तो आमा आफै नै बनाउनुहुन्थ्यो। तैँले काँचो बनाउँछस् खोइ छोड भन्नुहुन्थ्यो। अनि ल भनेर उ गर्दा, अनि जहिले पनि आमाले, मैले नभ्याए पनि आमाले ढिँडो बनाउनु भयो भने एक डल्लो चाहिँ मलाई छुट्याएर राखिदिने भएको हुन्थ्यो कि। भटमास चाहिँ यसो हेर्दै गर्नुपर्छ, चटचट अलिअलि आवाज आयो, अब यो पटपट पटपट पट फुट्दै जान्छ नि, हो यो फुट्दै फुट्दै गएपछि अब यो पाकेको सिम्टम हो। यो
पकाउन पनि एक्सपर्ट हुनुहुँदो रहेछ, पहिल्यैदेखि पकाउनुहुन्थ्यो?
यहाँ चलाइको हिसाबमै थाहा हुन्छ नि।
के भन्छ, घरको छोरी बुहारीको चाल ढालले थाहा हुन्छ उसले कतिको कुराहरू जानेको छ सिकाएको छ भन्थ्यो नि पहिला पहिला।
मैले फुर्ती लगाएको होइन, यो प्रोग्राम मेरो मिसेसले नि हेर्छिन् होइन।
हजुर।
म घरमा अक्सर किचनमा छिर्दिने, उसलाई गाह्रो भएको कामहरू गरिदिने, उसले पकाउन भ्याएन, अब बिहान उठ्न साथ आफूलाई अफिस जानुपर्ने, उसलाई नै अफिस जानुपर्ने, अनि अब बच्चालाई नै स्कुल जानुपर्ने, त्यो गर्दाखेरि चाहिँ म किचनमा छिरेर सबै काम गरिदिन्थेँ।
म कपडा धुने कामदेखि लिएर जम्मा केही पनि बाँकी राख्दिनँ सबै।
सबै कुरा मिलेर गर्नुभयो।
मेरो अहिलेसम्म यो ज्याकेट स्याकेट, यो जिनको प्यान्टहरू यताउता अलिक दह्रो कपडाहरू चाहिँ बाक्लो कपडाहरू मैले अहिलेसम्म घर परिवारलाई धुन दिएको छैन। घरको काम चाहिँ श्रीमतीलाई नसघाउने, अनि जिम गर्न जाने, डान्स गर्न जाने, जुम्मा गर्न जाने, घरको काम मात्रै गरे पुग्छ कि। यो अदुवा लसुन चाहिँ हाल्नै पर्छ, पानी हालिदिनु पर्यो। यो पानीले चाहिँ पकाउने हो यसलाई, र यसले गलाउँछ।
र यहाँले भन्नुभएको थियो नि 5जना दाजुभाइ, 5जना दिदीबहिनी, बा आमा, त्यो एकदमै जोइन्ट फ्यामिली के कस्तो लाग्छ अहिले सबैजना अहिले त आफ्नो व्यवहार घर सम्हालेर बस्नु भएको छ होइन?
हो।
त्यो बेलामा कस्तो थियो माहौल के तपाईँहरूको चाडपर्वमा? अरू बेला पनि बिहान बेलुका पनि सधैँ जस्तो चाडपर्वै हुन्थ्यो होला है घरमा?
अहिले पनि म यसो सोध्छु, किनकि एउटै गर्भबाट जन्मेका दाजुभाइहरू त कोही कता कोही कता कोही कता हुँदो रहेछन्, जमघट हुन चाहिँ गाह्रो हुँदो रहेछ भने हाम्रो नेपालमा भएका हाम्रा साथीभाइ नेपाली दाजुभाइहरू कोही विदेश जाने कोही कता जाने, साथीहरू छुट्नु ठुलो कुरा रहन्छ भने जस्तो लाग्छ कि। अनि त्यो बेलामा अब मान्छेको जमघट, के कुरा गर्ने, कसो गर्ने, कस्तो खाने, कसरी रमाइलो गर्ने भन्ने कुरा त घरबाटै सुरु हुन्छ नि त।
हजुर
अनि त्यस्तै हाम्रो पनि अब 5जना दाजुभाइमा कोही अब कोही कामको सिलसिलामा कता गएको हो नि, कोही कता, तर चाडबाडमा चाहिँ जम्मैजना भेट हुन्थ्यो।
हजुर
भेट हुँदाखेरि चाहिँ मेरै आमाको, अहिले आमाको तर्फबाट भन्दाखेरि आमाको नाता नातिना पनातीहरू समेत खलाती समेत देखिसक्नु भयो आमाले।
हजुर।
त्यो समेत हिसाब गऱ्यो भने 60-70जना पुग्छ। दसैँमा टिका लाउनु लाग्दाखेरि धन्न अहिले चाहिँ अलिकति ग्याप ग्यापमा आइदिन्छन्। एकैचोटि आयो भने त सुरुमा टिका लाउनेले खाना खाइसकेको हुन्छ, लास्टमा टिका लाउनेले खाना खाने बेलामा त्यो सुरुमा खानेको खाजा खाने बेला भइसकेको हुन्छ कि, त्यस्तो किसिमको हुन्छ। एकदमै ठुलो परिवार छ,
सानसानोमा आफूले बारीमा खेतीबारीमा काम गरेको बुवाहरूलाई सघाएको, आमाहरूलाई सघाएको याद कतिको छ हजुरलाई?
एकदमै छ। हामीले राति 2:30 बजे बारी जोत्न आउँथे हलीहरू। अनि त्यो बेलामा आमाले चाहिँ माया गर्ने, सकभर नउठोस् म आफै गएर गरिदिन्छु भने जस्तो गर्नुहुन्थ्यो। अब आमाले त अरू अरू काम पनि गर्नु पर्यो।
हजुर।
राति 2 बेलुका मकै भुटेर पोल्टामा हालेर घाँस काट्न जानलाई बेलुका मकै भुटेर राखेर राति 2 बजे उठेर आमा भाउजूहरू पोल्टामा मकै हालेर जङ्गलमा गएर बिहान हामी 5-6 बजे उठ्दा घाँसको भारी ल्याएर लडाइसक्नुहुन्थ्यो राति नै। त्यो किसिमको दुःख गरेर हुर्काउनु भएको आमा बाउहरू कसरी छोराछोरीलाई माया गर्दा रहेछन्, कसरी उनीहरूले दुःख खपेर छोराछोरी हुर्काउँदो रहेछन् भन्ने त्यो बुझेरै मैले अहिले आमा बाउ भनेपछि सबभन्दा ठुलो कुरा रहेछन् भनेर म आफू त्यसमा आमा बाउलाई माया गर्ने छोरा बने भनौँ न।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब त्यो बारी जोत्ने बेलामा मकै लाउने बेलामा पछाडि मकै हाल्दै हिँड्नु पऱ्यो नि त जोतेको ठाउँमा, त्यो सियो भन्छ त्यसलाई, त्यो हलो जोत्दाखेरि डोब बनाउँदै जान्छ, त्यहाँ मकै पुटु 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 हाल्दै जानुपर्ने।
हजुर, हजुर,
2:30 बजे उठेर त्यहाँ हाल्नु पर्थ्यो हाई हाई गर्दै। मेरो दाईहरू त सुत्नुहुन्थ्यो अझ, हलो त्यो मकै हाल्दा हाल्दै ऊ पर पुगिसक्थ्यो गोरु, यहाँ सुत्दिने कि निदाइदिने, कहिले हिँड्दा हिँड्दै निदाउने त्यस्तो हुन्थ्यो। अनि बारीको ढुङ्गा पनि फालियो, धेरै जस्तो चाहिँ गाई गोठालो गइयो। खाजा गतिलो हुँदैन थियो, मकैको पिठोको रोटी बनाएको हुन्थ्यो, अनि त्यो माथि यस्तो दुईवटा बाँसको ऊ राखेर त्यो माथि नाङ्लो राखिदिएको हुन्थ्यो, त्यो नाङ्लो माथि रोटी राखिदिएको हुन्थ्यो। अनि त्यो रोटी टिपेर पुटु पुटु भाँच्दै खाने हो, के को तरकारी के को।
गाउँको खाजा है ऊ बेलामा।
अनि अर्को खाजा चाहिँ चिउरा, गोजीमा चिउरा हाल्ने, एक चम्चा चिनी हालिदिनु हुन्थ्यो आमाले, अनि त्यो हल्लाउँदै खाँदै बारीको छेउमा पुग्ने।
हजुर।
अनि छुट्टीको दिन शनिबारको दिन, शुक्रबार हाफ बिदाको दिन चाहिँ जङ्गल जानु पर्थ्यो गाईहरू चराउनलाई। त्यस्तो किसिमका एउटा किसानको घर परिवारमा मुनि र गर्नुपर्ने काम जति जम्मै गरेको छु।
ओहो।
अब चाहिँ हामीले यहाँ कति मात्रामा झोल चाहिने त्यही अनुसारले हामीले यहाँ झोल हाल्न सक्छौँ। अब यो उम्लेपछि पाक्यो करिब करिब गुन्द्रुक। अनि यो ढिँडोको पानी बसालेँ मैले। यो पानी बसाल्दाखेरि चाहिँ कस्तो हुन्छ भने अलिकति उम्लिन खोजेको खोजेको पानीको फोकाहरू उठ्न थाल्छ नि, अनि त्यो बेलामा अलिकति पिठो छरिदिने। त्यो पिठो छर्नुको कारण के भने पानी कतिको तात्याएर छ त्यो अनुमान लगाउन सकिन्छ।
हजुर।
अनि त्यसले गर्दा अलिअलि छर्दै जाने, चलाउँदै जाने, अलिअलि छर्दै जाने, चलाउँदै जाने, ताकि त्यो उम्लेको पानीले त्यो पिठोलाई पकाउँदै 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 जान्छ। अनि त्यो मस्काउने भनेको जुन छ त्यो चाहिँ पिठो र पानी मिसेपछि डल्लो पर्छ, डल्लो परेपछि भित्र पिठो नै बाँकी रहन्छ भनेर त्यो मस्काउने चलन भएको हो।
हजुर।
त्यो मस्काएपछि सबै 101 पाक्छ भनेर। यो सबै आफआफ्नो किसिमले बनाउने हुन्छ खास खानेकुरा भनेको।
यो चाहिँ आमाले यसरी नै बनाउनुहुन्थ्यो, तपाईँले त्यही हेरेर त्यसरी नै बनाउनुहुन्छ?
मैले त्यही हेरेर बनाएँ। यो एकैचोटि पिठो हालेर मस्काउनु नि हुन्थ्यो, तर भोलम थाहा हुँदैन नि, कहिलेकाहीँ पानी कम भइदिएर पिठो बढी भइदिएला, अनि यो बिस्तार बिस्तार हाल्दै जानु परेको कारण चाहिँ त्यही हो।
हजुर। हजुर।
यो अलि छिटो छिटो चलाएन भने यो फुत्तै तल झर्ला भन्ने डर हुन्छ।
आहा।
छिटो छिटो चलाएर यसलाई घुमाएर त्यो ढिँडोको डल्लो घुमाएर त्यहीँ झर्ने गराउनु पर्छ। यसरी एकछिन राखिदिएपछि यो तल तल पाक्दै आउँछ, फेरि त्यसलाई पल्टाउने, फेरि चलाइदिने।
सानोमा चाहिँ सुरुमा पहिला अब सानसानोमा त्यति खान जानिएन होला, के भएर त्यस्तो भएको इन्सिडेन्टहरू छ कि छैन दाइ?
सानोमा घरमा धेरै जस्तो ढिँडो खानु पर्थ्यो।
हजुर।
अनि मेरो दिदी हुनुहुन्थ्यो मभन्दा माथिको, उसलाई चाहिँ ढिँडो मन नपर्ने।
हजुर।
अनि आमाले कहिलेकाहीँ बुवालाई मात्रै भात बनाइदिनु भएको हुन्थ्यो कि, बुवाको अब दाँत पनि थिएन पछि आएर, अनि ढिँडो पनि त्यति पेट दुख्ने उ गर्ने, अनि कहिलेकाहीँ घिउ हालेर चोखो भात बनाइदिनु हुन्थ्यो।
हजुर। पचाउन गाह्रो। हजुर।
अनि त्यो भात अलिअलि यसो पन्युमा एक छेउमा दिने मात्रै हो, नत्र धेरै जस्तो हामीले ढिँडो नै खाएर आयौँ। तर गाउँमा हुँदाखेरि चाहिँ तरकारीसँगै खाए पनि मुसेर भात जस्तै गरेर कि त्यसरी खान्थ्यौँ हामी ढिँडो।
हजुर।
अनि हामी कहाँ अब खाना आउने अब खेतालाहरू यताउता काम गर्न आउनेहरूले ढिँडो खाएको देख्दा चाहिँ ट्याक्क ढिँडो बटार्ने, तरकारीमा छुवाएको जस्तो गर्ने, फुक्लुको निल्ने कि त्यो खाँदाखेरि आफूले पनि त्यसै गरौँ भनेर एकपल्ट त्यसै गरेर खाएको मरै जाँदैन भित्र, अनि मुसेरै खान्थेँ।
ओहो।
अहिले चाहिँ अलिअलि जानु थालेको छु।
हजुर।
त्यति तरकारी त उ गर्दिनँ, तर अलिक बढी नै चाहिन्छ तरकारी मलाई ढिँडोलाई चाहिँ। अब करिब करिब यो पाक्न लाग्यो, ज्यादै नै पाकेर रहन्छ नि त, 1-2 घन्टापछि नै रिजल्ट देखाउँछ।
हामीले मजाले गफगाफ गर्दै ढिँडो बनायौँ, फापरको ढिँडो अनि गुन्द्रुक पनि बनाइसक्यौँ। शिवहरि दाईलाई धेरै धेरै धन्यवाद छ है, यहाँले बनाइदिनु भएको छ।
हजुर, thank you.
अब यसलाई चाहिँ हामी एकछिन छोपेर राख्छौँ र हामी यसलाई मजाले तातो तातै खान्छौँ कि, किनभने यो जाडोमा ढिँडो सिलाएको राम्रो पनि हुँदैन, त्यही भएर हामीले तुरुन्त सर्भ गरेनौँ र एकैचोटि हामी सर्भ गरेर खाने तयारीमा लाग्दैछौँ। र अहिलेको लागि भने हामी एकछिन फ्रेस भएर आउँछौँ। अर्को सेसनमा हामी ढेँडोको स्वाद, गुन्द्रुकको स्वाद अनि उहाँसँगको कुराकानीको स्वाद लिएर आउनेछौँ। हामीले किचनबाट फापरको ढिँडो अनि गुन्द्रुक भटमास बनाएर ल्याइसक्यौँ। हाम्रो आजको गेस्ट शिवहरि पौडेलज्यूले बनाउनु भएको हो यो सबै कुराहरू। अब अरू कुराहरू केही नगरिकन हामी यो ढिँडो र गुन्द्रुक खान्छौँ, स्वादको कुरा गर्छौँ। दाइ कस्तो बनेको होला, के लाग्छ यहाँलाई? हामीले अब धेरै मेहनत गरेर बनायौँ होइन?
यो एकदमै बन्यो, राम्रो मिठो बनाए जस्तो लागिरहेछ मलाई। खाएको त छैन, यो मैले अघि हात धोएर आइसकेपछि नि फेरि अलिकति हात धोएँ नि, किन धोएँ भने यो अलिकति चिसो बनाएपछि अब यो ढिँडो हातमा टाँसिँदैन।
फेरि हात धुँदैछौँ हामी। टाँसिँदैन।
ल सुरु गर्छौँ हामी।
सुरु गरौँ, जसले बनायो उसले पहिला खानुपर्छ।
स्योर।
सोलिड भएको।
भाग्यमानी होइन त शिवहरि दाइले बनाउनु भएको ढेँडो खान पाउनु होइन, फेरि कस्तो मिठो कुरा भएको थियो।
अनि यो खानलाई कि घरैमा आउनु पर्थ्यो कि होइन भने मलाई स्पेसल घरमा बोलाएर बनाउनु लाउनु पर्थ्यो।
बनाउनु लाउनुपर्छ। ओहो, ढिँडो त साह्रै मिठो जाडोमा। ढिँडो चाहिँ सिलाएर राखेको काम हुँदैन होइन, सेलाइहाल्छ, मिठो पनि हुँदैन। पहिला हामी यो ढिँडो खाएर सक्छौँ अनि बल्ल कुराकानी गर्छौँ। शिवहरि दाइले बनाउनु भएको फापरको ढिँडो गुन्द्रुक भटमास मजाले हामीले तातातै खाइसकेपछि अब कुराकानी गर्न पनि मजा हुन्छ दाइ। आज त पेट पनि टन्न भएको छ होइन, कुरा गर्न।
कुरा गर्न सकिएला र हेर्नु त यहाँ।
अब सुरुमा त लक्का जवानबाटै जाउँ।
हजुर,
लक्का जवान जहिले पनि तपाईँ हुनुहुन्छ होइन, यस्तो राम्रो अर्ग्यानिक खानेकुराहरू घरमा मिलाएर खानु हुँदो रहेछ।
हो,
तपाईँको पहाडको जुन घिउ खाएको, पहाडको पानी खाएको होइन, अब हेटौँडा त पहाड अलिकति तराई त्यसरी मिलेर बनेको छ नि त।
एकदमै राम्रो वातावरण भएको ठाउँ हो हेटौँडा भनेको, न तराई न पहाड के।
हो हजुर।
अनि घिउको कुरा गरिहाल्नु, बिचमा कुरा काटेर म गरिहाल्छु। खाना खाँदाखेरि मलाई खाना रुचेन भने नि एक चम्चा घिउ ल्याएर यहाँ हाल्नु पर्दैन, माथि माथि घुमाएर लगाइदियो भने नि त्यो बाँकी खाना
घिउ चुइनै नपर्ने त्यो बास्नाले।
नपर्ने, असाध्यै मिठो लाग्छ घिउ।
अनि लक्का जवान कहाँसम्म पुग्यो? पोस्ट प्रोडक्सनको काम होला अब।
पोस्ट प्रडक्सनको काम हुँदैछ अहिले, ब्याकग्राउन्ड म्युजिक हाल्न दिएका छौँ। अब दिलीप रायमाझी भाइको मात्रै एउटा डबिङ बाँकी छ। अस्ति सेकेन्ड लास्ट हाम्रो मदन कृष्ण दाईको डबिङ सिद्ध्यायौँ। भित्रभित्र एउटा गाना बाँकी छ, त्यो गाना चाहिँ हामी यो माघको दोस्रो हप्तातिर गर्दैछौँ। यसको मेन प्रड्युसर चाहिँ ध्रुववन्त र अनसुया श्रेष्ठवन्त हुनुहुन्छ। यसको एक्जिक्युटिभ प्रड्युसरमा चाहिँ हाम्रो किरण केसी दाई, दिलीप रायमाझी भाइ र म तिनजना छौँ। सबैजना मिलेरै गरेका छौँ, एउटा टिमवर्क भएरै। अब हेरौँ कस्तो प्रतिक्रिया आउँछ।
कला क्षेत्रमा त अब सानो पर्दादेखि लिएर ठुलो पर्दासम्म तपाईँले सबैको मन जित्नु भएको छ होइन। अब एज अ निर्देशक डेब्यू गर्दै हुनुहुन्छ होइन, कस्तो छ आशा अपेक्षा?
हजुर,
सबैले शिवहरि पौडेल भनेपछि केही न नयाँ कुराहरू यति लामो समय कला क्षेत्रमा लागेको मान्छेको पक्कै पनि एउटा निखारिएको रूप आउँछ भन्ने हुन्छ नि त होइन।
अब मेन कुरा चाहिँ म यो लाइनमा अब पूर्ण भएँ जस्तो लागेको छ मलाई। किन पूर्ण भएँ भने मैले टेलिफिल्म पनि लेखेँ, निर्देशन पनि गरेँ, म्युजिक भिडियो पनि निर्देशन गरेँ, डकुमेन्ट्री फिल्महरू पनि बनाएँ, एड फिल्महरू त एकताका झन्डै 80% त मैले बनाएको मात्रै बस्थ्यो होइन। अनि नाटक पनि लेखेँ, नाटकमा नि निर्देशन गरेँ, नाटकमा नि खेलेँ। अब मलाई एउटै इच्छा भनेको ठुलो पर्दाको चलचित्रमा लेख्ने र निर्देशन गर्ने थियो, त्यो एकैपटक पुग्यो अहिले। अब चाहिँ यो लाइनमा गर्नुपर्ने कुरा सबै सिद्धियो। त्यो सिद्धिकन पनि अब प्रखर एउटा एकदम एक्टिङ गर्न जान्ने, एकदम डाइरेक्सन गर्न जान्ने, एकदम लेखन कला राम्रो भएको भनेर त म आफूलाई भन्दै भन्दिनँ, किनकि यो फिल्डमा जहिले पनि सिकारु नै देखिन्छ मान्छे। किनकि यो दर्शक महानुभावहरूको नसा समाएर नसा छामेर बनाउनु पर्ने चिज यो। कस्तो फिल्म मन पराउनुहुन्छ र कस्तो फिल्म मन पराउनुहुन्न भन्ने नै थाहा छैन, चिट्ठा पर्नुपर्ने भएको छ अचेल। हामीले गेसै नगरेको फिल्म मजाले चलिरहेको हुन्छ, गेस गरेको फिल्म गइरहेको पनि हुन्छ। अब कतिपय त त्यसै पनि राम्रो फिल्महरू चल्छ नै भन्ने हुन्छ, तिनीहरू चाहिँ मिल्न पनि गएको छ, चले पनि छ। अब कस्तो भने मैले हलमा फिल्म फ्लप भएको फिल्मलाई युट्युबमा हालेपछि युट्युबमा हेर्छु कि म, हेर्दाखेरि राम्रो छ फिल्म, तर मन पराइदिएको छैनन् दर्शकले। किन मन पराइदिएका छैनन् भने हेर्नै आउन पाएको छैनन्, प्रचार प्रसारको कमी। त्यही सम्झेर हामीले चाहिँ अब यो फिल्मलाई अलिकति प्रचार प्रसार बढी दर्शकहरूलाई थाहा हुने किसिमले नै गराउनु पर्यो, यो फिल्म बनाएको छौँ है भनेर गरेका छौँ। अब उहाँहरूलाई फिल्म मन नपर्ने पर्ने, अब मलाई यो लाइनमा टिकाउने नटिकाउने, अब केही कमी कमजोरी हुन्छ मान्छेको, त्यो कमी कमजोरीलाई अलिकति राम्रै किसिमले ल यो कमी कमजोरी चाहिँ भनेर सम्झाइदिनु भयो, देखाइदिनु भयो, औँल्याइदिनु भयो भने चाहिँ आगामी दिनहरूमा चाहिँ त्यो गल्ती नदोहोऱ्याउने गरेर पर्फेक्ट नै फिल्म बनाउँछु जस्तो लागेको छ। योपालि अलिकति स्ट्रेसमा पनि थिएँ म यो बनाउने बेला, तैपनि हेर्ने जति सबैले सुपर्ब बनाएको छ भन्ने मात्रै छ मलाई जहाँसम्म लाग्छ। किनकि करेन्ट इस्यु र हाम्रो समाजमा घटिरहेको घटना छुट्टै किसिमको, फेरि छुट्टै किसिमको घटिरहेको घटना र त्यो घटनाले ल्याएको रिजल्ट दर्शकहरूले हलबाट निक्लिँदा ओहो यो अवस्था आयो भने के गर्ने होला भनेर आँसु पुस्दै नै निक्लिनुपर्छ। चैत 21 गते मेरो क्यारियरको परीक्षा।
कलाकारहरू पनि मल्टी देखिरहेको छौँ हामीले, पुराना कलाकार नयाँ कलाकार सबैलाई एउटै धरातलमा राख्नु भएको छ, सबैको समान क्यारेक्टर समान भूमिका छ भन्ने पनि हामीले सुन्यौँ होइन?
डायलग बोल्ने कलाकार मात्रै 40 जना जति होला, मेन कलाकार मात्रै कम्तीमा 25-26 जना छन्, सबैको प्यारलल रोल छ।
ओहो।
तर कथा रमाइलोमै बगिरहेको हुन्छ कि कुन पात्र कहाँनिर हरायो महसुस हुँदैन।
अब लामो समय यो क्षेत्रमा बिताउनु भयो होइन, अब त्यसपछि अबको समय चाहिँ राइट समय हो मेरो आफ्नो क्षमता देखाउने निर्देशकको रूपमा ठुलो पर्दामा, त्यो हिसाबले प्लानिङ वाइज आउनुभयो कि अथवा यो पनि आकस्मिक रूपमा नै होइन अब सुरु गर्नुपर्छ भन्ने हिसाबले कसरी आउनुभयो यहाँ जस्तो लाग्यो?
हजुर हजुर। प्लानिङ मनमै थियो, कहाँनिर पुगेपछि यो बनाउन सुरु गर्छु भन्ने फिक्स त थिएन, गर्न चाहिँ गर्छु भन्ने थियो, तर यो अचानक आइपुगेको प्लान। किनकि अचानक हाम्रो दिलीप भाइ अमेरिकामा बस्या, अनि अमेरिकामा हाम्रो ध्रुववन्त दाई हुनुहुन्छ, एकदम समाजसेवी पनि, यहाँबाट जति पनि फिल्म जान्छ, जति पनि कलाकारहरू स्टेज प्रोग्राम गर्न जानुहुन्छ, उहाँहरूले यति सपोर्ट गर्नुहुन्छ नि, मान्छे भइदिएन भने पनि 25-30वटा 40वटा टिकट आफैले किनिदिने कि, बिचरा उहाँदेखि आछन्, यत्रो भाडा पिटाएर आछन्, बरु मसँग अलिअलि भएको बेला म किनिदिन्छु भनेर उहाँको क्षमताले सक्ने, उहाँले किनिदिनुहुन्छ, हेल्प गर्नुहुन्छ, बस्ने ठाउँ भएन भने घरमा लगेर राख्नुहुन्छ, नचिन्ने कलाकारहरूसँग पनि घोलमिल गर्नुहुन्छ, असाध्यै कलाप्रेमी, र उहाँहरू पनि कलाकारै हो फेरि। उहाँहरूको त्यो सङ्घर्ष गरेको पैसा पनि नडुबोस्, हाम्रो पनि नडुबोस् भन्नेमा छौँ हामी। उहाँहरूले पनि अब दिलीप भाइलाई एउटा फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरू भएछ। त्यसले दाइ म नेपालमा गएर कुरा गर्छु नि त भनेर दिलीप भाइले यहाँ आउनुभयो। आएर अनि किरण दाई, दिलीप भाइ हामीहरू बसेर छलफल गऱ्यौँ। छलफल गर्दा कसलाई दिने त भन्ने कुरा गर्दाखेरि लेख्न पनि आउँछ, डाइरेक्सन पनि गर्न आउँछ, यत्रो टेलिफिल्म पनि गरिसकिस्, स्टेज नाटकहरू लेख्छस्, टेलिफिल्महरू लेख्छस्, एड फिल्महरूको कन्सेप्टहरू बनाउँछस् भने तँमा ट्यालेन्ट छ, तैँले नै गर्नुपर्छ भनेर उहाँहरूले एकदमै गर्नुभयो। सबै चिज हामीभित्रै छ भने किन बाहिर जान दिने फिल्म भन्ने भएपछि ल भनेर मैले त्यो जिम्मेवारी सम्हालेँ। त्यसपछि मैले लेख्न थालेँ, अनि त्यही लेखनमा अनि निर्देशन पनि गरेँ। हेरौँ अब कोसिस गरेको छु, राम्रै हुनुपर्ने हो।
अब अलिकति अगाडिपट्टि जाउँ, तपाईँलाई धेरैले चिनेको पूर्णे क्यारेक्टरबाट होइन, जुन चाहिँ हामी सानो सानो हुँदाखेरि देवी सिरियल हामीले हेर्थ्यौँ, त्यसमा तपाईँको क्यारेक्टर, तपाईँको त्यो हावभाव, तपाईँको जो अभिनय एकदमै मन पराइदिनु भयो सबैले। आजसम्म पनि पूर्णेको फ्यानहरू जताततै भेट्नुहुन्छ होला जाँदाखेरि, बाहिर भ्याली बाहिर भित्र पनि।
हजुर।
के छ यसमा चाहिँ तपाईँको?
मलाई एउटा कुरा त्यो पूर्णेको के याद छ भने, पश्चिमाञ्चल हामी कल्चर प्रोग्राम लिएर गएको, त्यो बेलामा देवी फिल्म पिक आवरमा थियो। अनि त्यो भइसकेपछि धनगढी नेपालगञ्जमा कार्यक्रम गऱ्यौँ, उता दाङतिर गऱ्यौँ, सबै ठाउँमा गर्दै गऱ्यौँ। अनि ए सबैभन्दा चर्चित मै भएँ, देवीको पूर्णे आछ रे, पूर्णे आछ रे, मारामार मारामार। त्यहाँबाट हामी सुर्खेत गयौँ। सुर्खेत जाँदाखेरि सुर्खेत मेन सहर छिर्ने ठाउँमा ठुलो गेट बनाइरहेको रहेछ, विविध सांस्कृतिक कार्यक्रम भनेर त्यहाँ ठाउँ ठाउँ यो हलमा हुने भनेर लेखेर राखेको थियो।
हजुर।
ब्यानरको मुनि अर्को एक्स्ट्रा ब्यानर थियो, हाम्रो सहरमा सुर्खेत सहरमा बजारमा देवीको पूर्णेको पनि प्रवेश हुँदैछ, भव्य स्वागत गरौँ भनेर लेखेर राखेको थियो कि।
हजुर। हजुर।
त्यतिखेर मेरो आँखा धेरै रसाएको थियो।
अब अहिले एउटा मलाई पूर्णेले बोलेको डायलग फेरि सुन्न मन लाग्यो, हाम्रो अडियन्सले पनि तपाईँलाई होइन, त्यो पूर्णेको त्यो बेलाको छवि अहिलेसम्म पनि मनमै छ नि त।
हजुर, एकदमै छ, एकदम।
के
पहिलाको अहिलेको जेनेरेसनले अलिकति बिर्सिसक्नुभयो, पहिलाको बुढापाकाहरूले त अझै पनि मलाई पूर्णे भनेपछि बल्ल मुखा हाने जस्तो। अब यस्तो क्यारेक्टरहरू अहिले गर्न चाहिँ अलिकति दिएको छैनन् रे भनेर सुनेको छु मैले। अब यो खिसियाएको जस्तो हुन्छ भनेर त्यो बेलामा चाहिँ एबनर्मल क्यारेक्टर हो त्यो।
ए हजुर। हो हो हो।
म त्योभन्दा अगाडि पनि 8-10वटा सिरियस टेलिफिल्महरू गरिसकेको थिएँ, त्यो पनि सिरियसै रोल हो, तर त्यो रोल, त्यो क्यारेक्टर, त्यो सिचुएसन हेरेर सबैजना हाँसिदिनु भयो र अटोमेटिकल्ली मलाई हास्य कलाकार बनाइदिनु भयो। यो दिमागमा हास्य कलाकार बन्ने नै थिएन मेरो। अनि त्यसमा त्यो एबनर्मल क्यारेक्टर, देवी क्यारेक्टर एउटा थियो, अनि मेरो पूर्णे क्यारेक्टर। अनि सोझो भइकन पनि त्यसले गाउँमा समाजसेवा गर्थ्यो देवीसँग मिलेर, त्यो सुत्केरी सामग्रीहरू पुर्याउने यताउता।
हो।
त्यही दौरानमा त्यहाँ गाउँमा एउटा माइली दिदी भन्ने बिरामी हुनुभयो, देवीको घरमा खोज्न गएँ, देवी छैन।
आफूले केही गर्न सकिनँ। देवी खोज्दै हिँड्दाखेरि पल्लो बाटोमा देवीलाई देखेँ मैले, अनि यहाँबाट मैले बोलाउँछु, ए देवी होइन कहाँ हिँडिरह भने, उहाँ माइली दिदी बिरामी भएर औषधि के खाने भनेर ठेगानै लाउन सक्नु भएको छैन, मलाई आएन क्या तँ हिँड्न छिटै, खालि गाउँ डुलेर मात्रै हिँड्छे क्या, यो कस्तो बेमानी छे भने नि आइज छिटो भनिदियो कि।
त्यसपछि अर्को सबैले तपाईँलाई सम्झिने मुखमा हानु जस्तो त्यो डायलगले होइन, सबैको अहिले पनि हामी पनि भन्छौँ कि केही कुरा भयो भने
मुखा हान्नु जस्तो थियो। यो मुखा हान्नु जस्तो डायलगले चाहिँ विकृति पनि ल्यायो भन्थे बिचबिचमा, तर पछि यही चिजलाई फेरि सबैले स्वीकार दिनुभयो।
ओहो ओहो।
एकपल्ट एउटा हाई फ्यामिलीमा भनौँ न, हाई फ्यामिलीमा नातिले हजुरबाउलाई मुखा हान्नु जस्तो भनेर भनेपछि त्यहाँबाट मुख्य सचिवज्यूलाई फोन आएर त्यो मुखा हान्नु जस्तो चाहिँ भन्न नदिनु भन्ने आएपछि नेपाल टेलिभिजनमा हाम्रो गम्भीरकान्त मैनाली सर हुनुहुन्थ्यो प्रोग्राम डाइरेक्टर, उहाँलाई काम भनेर हामीलाई बन्द गराउन लाउनु भयो। 2-3 एपिसोड मैले भनिनँ। त्यसपछि फेरि त्यही ठाउँबाट त्यो मुखा हान्नु जस्तो नभन्दा त अलिक खल्लो देखिने रहेछ, बिचबिचमा अलिअलि मात्रै भन्न लाउनु भन्ने आएपछि हामीले फेरि बिस्तार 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 भन्दै लगेर अनि बढायौँ हामीले।
हो हो।
अर्को चाहिँ झापामा दुईजना लेडिजहरू एका बिहानै रिक्सामा आउँदा गन्तव्यमा पुगेर रिक्सावालालाई भाडा दिँदाखेरि 1000को नोट दिनुभएछ। अनि त्यो रिक्सावालाले 1000को नोट हेर्दै उसँग त चेन्ज भएन, नभइसकेपछि मुखा हान्नु जस्तो यत्रो 1000को नोट मैले कहाँबाट साट्नु यतिखेर भनेपछि त्यो दुईवटा महिलाले हिर्काउनु भएको थियो अरे कि उसलाई, त हामीलाई मुखा हान्नु जस्तो भन्छस् भनेर। अनि जम्मै मान्छे जम्मा भए, अनि एक दुई थप्पड हाने उसलाई लेडिजहरूले। अनि मान्छे जम्मा भएर के भयो के भयो भन्न आउँदाखेरि मैले त त्यो जिरे खुर्सानीमा भएको मुखा हान्नु जस्तो थिएको त्यत्तिकै भनिदिएको, उहाँले मलाई साँच्चीकै उहाँलाई भन्नुभयो भनेर ठानेर कुट्नु हो। मैले उहाँहरूले त्यो हेर्नु भएको रहन्छ जिरे खुर्सानी, उसले हेरेर ठट्टा गरे रहेछ क्या।
हजुर।
अनि यस्ता कुराहरूमा चाहिँ अलिकति विकृति आयो भन्ने कुरा थियो, पछि मिल्दै गयो, सबै राम्रो भयो।
धन्यवाद छ दाइ, यहाँलाई धेरै धेरै आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो र मुख्य कुरा त लक्का जवानको बारेमा धेरै कुराहरू हाम्रो अडियन्ससँग सेयर गरिदिनु भयो।
हजुर हजुर,
शुभकामना छ धेरै धेरै, चलचित्रले राम्रो चाहिँ व्यापार गरोस्, तपाईँको निर्देशकीय क्षमता ठुलो पर्दामा अब हामीले देख्न पाउँदैछौँ।
हस्, thank you. हजुर,
धन्यवाद धेरै धेरै।
हस्, thank you.
आज हामीले बनाएको फापरको ढिँडो र गुन्द्रुक भटमास एकदमै स्वादिष्ट थियो र विशेष गरेर हाम्रो गेस्ट शिवहरि पौडेलजीले बनाउनु भएको र उहाँसँगको कुराकानी पनि यहाँले एकदमै इन्जोय गर्नु नै भयो होला। यस्तै अन्य परिकार अन्य सेलिब्रिटिजको साथमा हामी अर्को श्रृङ्खलामा आउने नै छौँ। आजको लागि इन्टायर टिमसहित इच्छा बिदा हुन्छु। तपाईँ जनता टेलिभिजनका अन्य कार्यक्रमहरू हेर्दै रहनुहोला। नमस्कार।